नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आज शनिबारको अङ्कमा हामी कला, साहित्य, मनोरञ्जन र गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएका अतिथिहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। र आजको कार्यक्रममा हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ भर्खरै भर्खरै मात्रै गीत सङ्गीतमा लाग्नु भएको र यो लागिरहँदाखेरि उहाँले केही उपाधिहरू भने पाइसक्नु भएको छ। आजको कार्यक्रममा हामीले नवगायिकालाई लिएर आएका छौँ। आजको हाम्रो अतिथि नेपाल आइडल जुन एउटा रियालिटी सो, त्यसमा उहाँ थर्ड अर्थात् तृतीय हुनुभएको थियो र उहाँको स्वर भन्ने हो भने निकै नै माझिएको स्वरको रूपमा पनि अगाडि आइरहेको छ। आज हामीसँग गायिका अस्मिता अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, थर्ड रनर अप भएको थिएँ म।
Third runner up. तपाईँ अस्मिता अधिकारी एउटा छुट्टै विषयमा तपाईँलाई चिनिने होइन, तपाईँ नर्सिङमा हुनुहुन्थ्यो र नेपाल आइडलमा तपाईँले जुन आफ्नो स्थान बनाउन सफल हुनुभयो, एउटा अहिले परिष्कृत गायिकाको रूपमा उदाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अस्मिता अधिकारी वास्तवमा के हो?
अस्मिता अधिकारी वास्तवमा अब I think धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन मलाई होइन, किनभने आफ्नो जुन मैले ममा भएको खुबीहरू थियो होइन, मैले चाहिँ एउटा नेपाल आइडलमा गएर चाहिँ त्यहाँ गएर मैले आफ्नो प्रस्तुत दिन सफल भएँ होइन, जुन चाहिँ सानैदेखिको मेरो इच्छा थियो र त्यो इच्छा चाहिँ नेपाल आइडलले चाहिँ पुरा गरिदियो र एज अ सिङ्गर भनेर अहिले चाहिँ यो नेपाली म्युजिक इन्डस्ट्रीमा चिनिन सफल भएकी छु। र जुन एउटा नर्सिङ पनि थियो मेरो नेपाल आइडल आउनुभन्दा अगाडि, त्यो पनि मेरो एउटा सपना नै थियो। सो त्यो सपना सँगसँगै इच्छालाई पनि पुरा गर्दै हिँड्ने चाहिँ एउटा बोकेको यात्री हो।
यात्री। भनेपछि अब यो दुईटा क्षेत्र तपाईँको प्रमुख अहिले हो होइन, अब अरू पनि हुन सक्छन् मान्छे विभिन्न विषयहरू होइन, हबिजहरू।
हजुर, हुन्छ, हबिजहरू हुन्छ। हजुर,
जस्तो अब नर्सिङ र गायनलाई चाहिँ यहाँले हेर्दाखेरि कुन सजिलो कुन गाह्रो अथवा कुन चाहिँ मन लाग्ने बढी त्यस्तो पनि होला?
होइन त्यो सजिलो गाह्रो भन्दा पनि it's all about हुन्छ नि आफ्नो इच्छा शक्तिमा भर पर्ने कुरा हो होइन। सानैदेखि आफूले आफ्नो म गाउँछु भनेर आफ्नो गायकीलाई मैले सायद पहिल्यैदेखि चिनेको थिएँ होला होइन, ममा पनि त्यो एउटा क्यापेबिलिटी छ कि होइन, मैले गर्न सक्छु भन्ने चाहिँ एउटा स्ट्रङ विलिङ पावर थियो ममा होइन। र साथसाथै मैले चाहिँ स्टडीलाई पनि कन्टिन्यू गर्नुपर्छ भन्ने चाहिँ त्यो पहिल्यैदेखि नै मेरो एउटा हुन्छ नि सर्फेसली बनाएको प्लानिङहरू थियो। र I think त्यो प्लानिङमा जब एउटा प्लानिङ मजबुत हुन्छ नि, सो त्यो मजबुत भइसकेपछि चाहिँ I think त्यो कुनै पनि बाधाहरूले चाहिँ रोक्दैन रहेछ। त्यो मेरो आफ्नो एउटा एक्सपिरियन्स पनि हो होइन। सो त्यो गाह्रो भन्दा पनि यदि त्यो कुरामा चाहिँ आफूलाई इच्छा छ भने चाहिँ विदाउट एनी इफोर्ट होइन, इफोर्टलेसली नै चाहिँ त्यो सक्सेसमा पुग्न चाहिँ सजिलो हुँदो रहेछ इन my own experience चाहिँ।
भनेपछि अब अहिले गायक गायिकाहरू नयाँ नयाँ धेरै पनि आइरहेका छन्, नयाँ होइन एउटा चाहिँ स्वाद, नयाँ स्वर पनि हामीले पाइरहेका छौँ र अस्मिता अधिकारी पनि एउटा फरक स्वरबाट एउटा चिनिन होइन धेरैले चाहिँ मन पराएको, आइडलमा पनि तपाईँलाई धेरैले मन पराएको हेर्ने गरिन्छ।
हजुर,
अब हुन त भोटिङ एउटा माध्यम हो, त्यसको चाहिँ मापन अब अलग्गै पनि हुन सक्ला होइन, एउटा व्यक्तिको स्वरलाई भोटले मापन गर्ने कि त्यसको गायकीलाई मापन गर्ने भन्ने कुराहरू पनि आइरहेको छ अहिले।
माध्यम पनि हो।
तपाईँलाई चाहिँ के लाग्यो, तपाईँ जुन पोजिसनमा तपाईँ अहिले हुनुहुन्छ त्यो बेलामा हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ कस्तो लागेको थियो भने अरूसँग तुलना गर्दाखेरि अस्मिता अधिकारीले चाहिँ तपाईँले आफैले आफैलाई मूल्याङ्कन गर्दै कहाँनिर पाउनु भएको थियो?
हजुर हजुर। अब त्यही हो, नेपाल आइडलमा जानु भनेको चाहिँ सबैको इच्छा नै हो, त्यो नेपाल आइडल बन्छु भन्ने नै एउटा इच्छा भएरै, किनभने त्यो एउटा कन्फिडेन्ट, त्यो एउटा म्याच्योर्डनेसको साथ नै जानुपर्छ नेपाल आइडलमा जाँदाखेरि चाहिँ होइन। आफूलाई prepare, well prepare, mind makeup भएरै जानुपर्ने हुन्छ।
त्यही हो, अरूको जजसको जुन टप फोरमा पुग्नु भएको छ अथवा जो अगाडि आउट हुनुभएको थियो उहाँहरूको जस्तै मेरो पनि इच्छा नै थियो नेपाल आइडल बन्ने होइन। तर जुन टप फोर पोजिसनमा पुग्नु भने पनि मेरो लागि चाहिँ एउटा प्राउडी मोमेन्ट पनि थियो र एउटा फिमेल कन्टेस्टेन्ट, एउटा फिमेल मात्रै चाहिँ टप फोरमा पुग्दाखेरि चाहिँ जो पनि बन्न सक्ने एउटा क्षमता भएका थियौँ हामी होइन। सो त्यसमा मलाई कुनै पनि रिग्रेट चाहिँ छैन, बट मेरो पनि उहाँहरूको जस्तै एउटा सपना थियो नेपाल आइडल बन्ने, बट हुन्छ नि एउटा फर्मेटको आधारले पनि जानु पर्दाखेरि चाहिँ भोटिङ सिस्टम राखिएको थियो नेपाल आइडलमा होइन। त्यो त एउटा फ्रेन्चाइज सो भयो, त्यो कारणले गर्दाखेरि भोटिङ सिस्टम अब हुन्छ नि एउटा 50-50% थियो, एउटा जजको प्लस आफ्नो गायकी होइन, अनि प्लस भोटिङ पनि थियो होइन। सो यसलाई चाहिँ अब हेर्नु पर्दाखेरि चाहिँ अब it's all about vote plus जजेसको चाहिँ
त्यो बेलाको अब अवस्था जे हो त्यही नै हो मानौँ होइन।
त्यही नै हो, त्यही नै हो हजुर।
अब त्यसको गायकीको मापन आफ्नो स्थान कहाँ छ भन्ने कुरा त आम दर्शक श्रोताले पनि त्यसलाई छुट्याउन सक्छन्।
किनभने अब नेपाल आइडल पछि आफूले त एउटा नेपाल आइडलमा त एउटा प्लेटफर्म खोजिएको थियो होइन, र सबै सामु चाहिँ अस्मिता अधिकारी भनेर चिनिने एउटा आइडेन्टिटी पनि मैले पाएँ होइन। त्योभन्दा ठुलो अचिभमेन्ट मेरो लागि के हुनसक्छ र होइन। जुन मैले एउटा सपना, जुन मेरो एउटा चाहना थियो पहिल्यैदेखिको, त्यो चाहना चाहिँ एउटा खुड्किलो पार गरिदिएको थियो नेपाल आइडलले। र त्यसपछिको च्यालेन्जेस, त्यसपछि आउने ममा एउटा रेस्पोन्सिबिलिटिजहरू भनेको चाहिँ अब मैले आफ्नो इफोर्ट आफ्नो काममा चाहिँ देखाउने कुराहरू भयो होइन। सो त्यो एउटा चाहिँ मेरो एउटा खुड्किला मात्रै पार गरिदिएको भयो र अहिले चाहिँ अब भनौँ न राम्रो भइरहेको छ।
अब यो कुराकानीको क्रम त जारी नै रहन्छ होइन। यतिखेर अब एउटा गायिकालाई हामीले यहाँ स्टुडियोमा बोलाइसके पछाडि प्रत्यक्ष रूपमा गीत नगाइकन त हामी जान पनि दिन्नौँ र त्यो मजा पनि आउँदैन। हाम्रो दर्शकले पनि त्यही सोचिरहेका हुन्छन्, अस्मिता अधिकारीले त्यो बेलामा स्टेजमा यति गीत गायो, अब त्यो बेला पनि सम्झिरहेका होलान् कतिपयले होइन।
हजुर हजुर।
यतिखेर तपाईँको स्वरको एउटा गीत आम दर्शकहरूलाई यतिखेर छोटो गुनगुनाउने।
नेपाल आइडल लगत्तै अब डिफ्रेन्ट सङ्ग्सहरूको लागि अप्रोचहरू पनि आएको थियो होइन। र त्यो गीतहरू गाउने सिलसिलामा चाहिँ मैले सर्टेन सङहरू छ जुन चाहिँ दर्शकवृन्दहरूले मन पराइदिनु भएको, दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो। सो त्यो गीत नै गाउन चाहन्छु, तिम्रो मायाले बाँधेर राख। यो चाहिँ रवि मल्ल दाईको चाहिँ लिरिक्स थियो होइन, अनि एरेन्ज चाहिँ हाम्रो एलमोन्डा दाईले गर्नुभएको छ, अनि कम्पोजिसन चाहिँ जुन विराट कडरिया, अनि फिमेल भर्जन चाहिँ मेल भर्जन चाहिँ श्याम कार्की दाईले गाउनुभएको छ र अफिसियली फिमेल भर्जन चाहिँ मलाई गाउन दिनुभएको छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। Thank you.
एकदमै रमाइलो गीत। यो अलिकति प्रेममय गीत नै भनौँ होइन, एउटा चाहिँ भर्खरै भर्खरै प्रेममै बसेको है, रोमान्टिक सङ नै भनौँ।
हजुर, रोमान्टिक सङ। हजुर
कस्तो हुँदो चाहिँ खासमा यो एउटा गायिकाले त धेरै प्रकारको गीत गाउनुपर्छ होइन।
हजुर।
तपाईँले यो गीत गाउनुभयो, एउटा प्रेममय गीत होइन, रोमान्टिक सङ। यो गीत गाइरहँदाखेरि एउटा गायिका चाहिँ कुन भावमा चाहिँ बहनु पर्ने रहेछ?
त्यो चाहिँ एउटा सिङ्गरको लागि च्यालेन्ज पनि भयो होइन, किनभने सिङ्गरलाई डिफ्रेन्ट अप्रोचेसहरू आउँछ, रोमान्टिक मात्रै नभएर उसले चाहिँ डिफ्रेन्ट टाइप्सको सङहरू गाउनुपर्ने हुन्छ होइन। तर एउटा नेपाल आइडलमा गइसकेपछि चाहिँ हुन्छ नि त्यो प्लेटफर्मले चाहिँ कन्फिडेन्ट, म्याच्योर्ड, एउटा सङमा चाहिँ एउटा म्याच्योर्डनेस होइन, अनि अर्को भनेको चाहिँ इमोसन, अनि अर्को भनेको चाहिँ त्यो इमोसनलाई चाहिँ सङमा निकाल्दाखेरि एउटा एक्सप्रेसन हुन्छ नि, त्यो एक्सप्रेसिभ तरिकाले निकाल्नुपर्ने हुन्छ होइन। सो अभियसली सबै सिङ्गर्सहरूको लागि चाहिँ च्यालेन्जिङ नै हुन्छ, किनभने त्यो सङ एउटा कम्पोजरले कम्पोजिसन दिइसकेपछि चाहिँ आफूले त्यो सङलाई बुझेर होइन, किनभने उहाँहरूले पनि हामीलाई एउटा थेम भन्नुहुन्छ कि होइन, यसरी गाउनुपर्ने हुन्छ भनेर एउटा थेम, सर्टेन थेम पनि भन्नुहुन्छ अथवा अगाडि नै स्टोरीहरू भनिसक्नुहुन्छ भिडियो कसरी बनाउने भनेर। सो त्यो हिसाबले चाहिँ आफूले पनि त्यसलाई फिल गर्न सक्नुपर्छ र त्यो फिल गर्न सकेपछि चाहिँ अभियसली त्यो एउटा एक्सप्रेसिभ हिसाबले चाहिँ निकाल्न सजिलो हुन्छ सङ।
यो नेपाल आइडलमा आउनुभन्दा अगाडि अस्मिता अधिकारीले अब हुन तपाईँको भजन तपाईँले गुनगुनाउँछु भन्नुभएको छ कुनै बेलामा, आइडलमा आउनुभन्दा अगाडि तपाईँले कुनै रेकर्ड गर्नुभएको थियो अथवा केही थियो, कहीँ सहभागी हुनुभएको?
हजुर, यस्तो थियो, अब आइडल आउनुभन्दा अगाडि यस्तै म स्ट्रगलिङ फेजमै थिएँ, जुन मेरो स्टडी सँगसँगै मैले गीतमा पनि केही गर्नुपर्छ, सङ्गीतमा पनि केही गर्नुपर्छ भन्ने चाहिँ त्यो पहिल्यैदेखि थियो ममा होइन। जुन अब नेपाल आइडल आउनुभन्दा अगाडि स्टडी सँगसँगै मेरो स्टडी सकिने बित्तिकै मैले चाहिँ अब आइदर गीतहरू सुन्ने अथवा यत्तिकै पनि रेकर्डिङ स्टुडियोहरू धाउने होइन, उहाँहरूसँग चाहिँ आफ्नो गीतहरू देखाउने सुनाउने, जुन अहिले मैले जुन म्युजिक कम्पोजरहरूसँग उहाँहरूसँग काम गर्ने, एरेन्जरहरूसँग काम गर्ने अवसर पाएको छु, त्योभन्दा अगाडि पनि उहाँहरूसँग मैले भेटेर आफ्नो गीतहरू सुनाउँथेँ कि, तर त्यो बेला मेरो एउटा स्ट्रगलिङ फेज थियो। अब नेपाल आइडल सायद नआएको भए चाहिँ मलाई धेरै टाइम लाग्थ्यो होला होइन, तर नेपाल आइडलले चाहिँ एउटा प्लेटफर्मले चाहिँ एउटा मैले आइडेन्टिटी दिएर चाहिँ अस्मिता अधिकारी भनेर चिनेर चाहिँ सबैमा चाहिँ एउटा आफ्नो भोइसलाई चिनाउन सफल भएँ होइन। त्यही हो, अब नेपाल आइडल अगाडि चाहिँ स्ट्रगलिङ फेजहरू धेरै नै थियो।
भनेपछि नेपाल आइडल अगाडि पनि तपाईँको यो क्षेत्रका व्यक्तिहरूसँग भेटघाट हुन्थ्यो, चिनजान हुन्थ्यो।
भेटघाट हुन्थ्यो, चिनजान हुन्थ्यो होइन, तर सायद उहाँहरूले मलाई चिन्नुहुन्थ्यो हुँदैन थियो, थाहा भएन मलाई होइन।
भने त्यो बेलामा चाहिँ तपाईँले त्यो आवाज चाहिँ उहाँहरूलाई सुनाउनु भएको थियो कि थिएन? सुनाउनु भएको भए कस्तो खालको उनीहरूले चाहिँ फिडब्याक प्रतिक्रिया चाहिँ कस्तो आउँथ्यो?
उहाँहरूले मलाई राम्रो फिडब्याकहरू दिनुहुन्थ्यो होइन, इभन उहाँहरूले मलाई रेकर्ड गरेर पनि राख्नुहुन्थ्यो होइन, तर त्यो अपर्च्युनिटी चाहिँ मैले पाइरहेको थिइनँ कि होइन। उहाँहरूलाई गीत सुनाउने अनि अर्को त्योभन्दा अगाडि चाहिँ मैले गीतहरू त्यस्तो खासै रेकर्ड चाहिँ गरेको थिइनँ, बट मैले कोरसहरू चाहिँ गीतहरू गाउन बोलाउनुहुन्थ्यो मलाई होइन। सो त्यही होला मेरो स्टार्टिङ, त्यहीँबाट मेरो चाहिँ एउटा बेस बन्छ होला होइन, त्यहाँबाट मैले केही सिक्न पाउँछु होला, मेरो कन्फिडेन्ट बिल्डअप गर्न पाउँछु होला भन्ने हिसाबले चाहिँ उहाँ कोरस पार्टहरू गाउन जान्थेँ।
भनेपछि अहिले त्यो बेलामा कोरस पार्ट गाइरहँदाखेरि अहिले अरूलाई चाहिँ कोरस पार्टमा सहभागी गराउँदै हुनुहुन्छ अस्मिता अधिकारी,
त्यस्तै भन्नु पर्ला।
होइन? समयले मान्छेलाई कतिखेर कहाँ पुर्याउँछ त्यो चाहिँ समयले निर्धारण गर्ने कुरा भयो। अब अर्को एउटा गीत, खासमा तपाईँलाई कुन प्रकारको गीत चाहिँ बढी छुन्छ भनौँ, आफूलाई मन लाग्ने हुन्छ नि, यो गीत यस्तो खालको गीत चाहिँ मलाई मन लाग्ने छुने भन्ने एउटा एउटा गायक गायिका त हुन्छ नै।
यस्तो हो, अब मलाई सबै प्रकारको गीतहरू गाउन मन लाग्छ होइन।
हुन त यहाँले धेरै गीत गाउनुभएको छ, अब आइडलमा पनि धेरै प्रकारको, त्यहाँ त अब विभिन्न विधाकै गीत गाउनुपर्ने हुन्छ होइन, तैपनि एउटा हुन्छ नि एउटा मान्छेलाई मनपर्ने यो भने यो चाहिँ मलाई अलिकति धेरै मनपर्ने भन्ने त हुन्छ होला।
एउटा छुट्टै जेनर भन्नुभएको होला होइन। मलाई चाहिँ सेन्टिमेन्टल पप चाहिँ अलिकति कम्फोर्टेबल जोन हो मेरो लागि चाहिँ होइन, किनभने त्यहाँ आफूले एउटा फिलका साथ र एउटा फ्री स्टाइलको साथ पनि दिन सकिन्छ। सेन्टिमेन्टल पप चाहिँ मेरो लागि चाहिँ एउटा कम्फोर्टेबल जोन हो भनौँ न।
अब एउटा गीत यतिखेर तपाईँलाई धेरै मनपर्ने।
धेरै मनपर्ने भर्खरै आएको मेरो सङ जुन मैले डुएट चाहिँ कालीप्रसाद सरसँग गरेको थिएँ घामट सेरे फिल्मको होइन, सो त्यही फिल्मको चाहिँ थोरै पार्ट गाउन चाहन्छु होइन, साली मन पर्यो हजुर, त्यही गाउन चाहन्छु।
ओके, अघि हामीले बजाएको थियौँ। ओके,
न त ठाटै मन पर्यो न त छाटै मन पर्यो, न त ठाटै मन पर्यो न त छाटै मन पर्यो, तर पनि भेनाजुको आटै मन पर्यो, ए दिदी मलाई यिनको आटै मन पर्यो, ए दिदी मलाई यिनको आटै मन पर्यो। Thank you.
यो चाहिँ फिल्मको गीत, चलचित्र होइन, घामट सेरे।
हजुर हजुर, घामट सेरे हजुर।
यो चलचित्रमा गीत गाइसके पछाडि एउटा कलाकार चाहिँ पूर्ण हुन्छ भनेर पनि त्यसरी परिभाषित गर्ने गरिएको थियो कुनै बेलामा, त्यस्तो हो?
पूर्ण पनि हुन्छ, किनभने यस्तो हुन्छ, मलाई काली सरले अप्रोच गर्नुभएको थियो यो गीतको लागि होइन, so I'm really so blessed होइन।
अनि उहाँले अप्रोच गर्दाखेरि चाहिँ यो गीत जब सुनाउनु भयो होइन, किनभने यो जोन चाहिँ मेरो एउटा कम्फोर्टेबल जोन पनि थियो मैले गाउँदाखेरि। अनि त्यो गाउँदै जाँदाखेरि चाहिँ मेबी अब सरसँग गाएको छु मैले होइन, केही हुन्छ कि भन्ने मैले त्यसबाट पनि एउटा होप भन्ने हुन्छ नि, त्यो होप लिएको थिएँ मैले। सो जुन मैले तिम्रो मायाले गीत एउटा फिमेल भर्जनमा मैले गाएको थिएँ अफिसियल्ली, र त्यसपछि अरू जुनसुकै गीतहरू आए पनि र त्यसपछिको ट्विस्ट भनेको यो गीतबाट आएको छ। सो अभियसली अलिकति केही न केही त फरक पारिहाल्छ।
यो गीत पनि राम्रै हेरिएको छ
हजुर, राम्रै तरिकाले गइरहेको छ, भ्युजहरू राम्रो भइरहेको छ र धेरै कम नै हुनुहुन्छ होला यो गीत सुन्ने,
भनेको।
मतलब धेरैजनाले धेरै माझ चाहिँ पुगेको छ यो गीत भन्न खोजेको।
ए ठ्याक्कै उल्टो सुने क्या मैले चाहिँ। अब अस्मिता अधिकारीले जुन अहिले गीत चाहिँ रेकर्डहरू होइन, फिल्मको अरू गीतहरू चाहिँ तपाईँले रेकर्ड गरिरहनु भएको छ, कति पुग्यो गीत?
हजुर, त्यति धेरै त पुगेको छैन मेरो होइन, but after Nepal Idol as a playback singer पनि मैले गरिरहेको छु, किनभने फिल्ममा चाहिँ 3-4वटा मैले गाइसकेको छु, 2वटा जति आइसक्यो, अब अरू आउन बाँकी नै छ। भनौँ न अब त्यस्तै 8, 9, 10वटा चाहिँ गाइसक्यो मैले।
थोरै गीत गाउँदा नै चर्चित भइँदो रहेछ भन्ने लागेछ।
गीत कस्तो खालको छ होइन, कति माझ चाहिँ कति पुग्छ होइन, उहाँहरूको रेस्पोन्स कति कस्तो आउँछ। हुन त एउटै गीत गाएर पनि त हिट भइन्छ नि होइन, त्यो गीत भाइरल पनि हुन जान्छ। तर अब त्यही हो, आफूले गर्दै जाने, गाउँदै जाने, अनि आफ्नो मेहनत निकाल्दै जाने, अनि रिजल्ट आफसे आफ आउँछ।
अब त्यो बेलाको नेपाल आइडलभन्दा अगाडिको अस्मिता अधिकारी र अहिले चाहिँ चलचित्रदेखि अरू गीतहरू चाहिँ रेकर्ड गरेर दर्शक श्रोतामा परिचित भइरहँदाखेरि आफूलाई चाहिँ कहाँनिर पाउनुहुन्छ, अरूले के भनिरहेका छन्, जस्तो पहिलेका साथीहरू, अहिलेका कलेजका साथीहरू होइन, खास कस्तो आउँदो रहेछ यो परिवर्तन भनौँ न?
हजुर, परिवर्तन यस्तो हो, मेनली त मेरो डेली लाइफमा चाहिँ चेन्ज आएको छ होइन। नेपाल आइडल अघि एउटा सोचमा हिँडिरहेको होइन, एउटा बाटोमा यत्तिकै हिँडिरहेको, एउटा सपना आफ्नो एउटा चाहना बोकेर हिँडिरहेको एउटा अस्मिता अधिकारी थियो होइन। र तर त्यो सोचलाई चाहिँ साकार पार्ने नै सोचमा हिँडिरहेको थिएँ म होइन। तर नेपाल आइडलको एउटा प्लेटफर्म पछि, नेपाल आइडल पछि चाहिँ मेरो डेली लाइफमा नै चेन्जेसहरू आयो भनौँ न। अब डेली लाइफमा कसरी आयो भन्दाखेरि चाहिँ नेपाल आइडल सकिसकेपछि कम्पोजर एरेन्जरहरूसँग उहाँहरूसँग एउटा कम्युनिकेसन इन्टरेक्सन हुने एउटा माध्यम बन्यो, अनि सोजहरू भयो, प्लस हाम्रो नेपाल आइडल पछिको हाम्रो टुरहरू हुन्छ नि, टुरहरूमा व्यस्त भयो र जुन साथीहरूसँग अहिले पनि टचअपमै छु म होइन, तर जुन पहिलाको अब हामी घुमघामहरू गरिन्थ्यो, साथीहरूसँग भेटघाटहरू गरिन्थ्यो, त्यो अलिकति कम भएको छ। त्यही अलिकति दैनिक जीवनमा चाहिँ परिवर्तन आएको छ,
भनेपछि एउटा त्यो पनि समयले निर्धारण गर्यो होइन।
बिजी लाइफ छ। हजुर
अब यतिखेर अर्को एउटा गीत गुनगुनाउनुको लागि म फेरि पनि आग्रह गर्छु। यो समय, यो बिहानको समयमा होइन, आम दर्शकहरूले एउटा गायिका निखारिन खोजिरहेको गायिका होइन, एउटा निखारपन त आइसकेको छ, अझै पनि निखारिने क्रममै हुनुहुन्छ।
हजुर हजुर
अर्को एउटा गीत जुन यहाँले आफूलाई अलिकति यो सेन्टिमेन्टल भन्नुभयो यहाँले होइन, त्यो चाहिँ सहज लाग्छ भन्नुभएको छ।
हजुर
हुन त यहाँले धेरै प्रकारको गीतहरू गाउनुभएको छ। यतिखेरको समयमा खास तपाईँलाई एउटा प्रभाव पार्छ नि एउटा स्वरले, कसको स्वरले प्रभाव पारेको थियो त्यो?
हजुर। मेरो आइडल भन्नुभएको खोज्नुभएको होला होइन। आइडल चाहिँ अब यही अब आफू एउटा नेपाली सिङ्गर भएको कारणले गर्दाखेरि नेपाली नै हुनुपर्छ भन्ने पनि त छैन, किनभने म्युजिकको त एकदमै, म्युजिक भनेको त एकदम वाइड छ होइन, हामीले जहाँबाट जसरी जोसँग पनि सिक्न सक्छौँ। त्यही भएर मैले पहिला चाहिँ एउटा चाइल्डहुडदेखि नै पहिला भजनबाट सुन्दै आएको, त्यसपछि डिफ्रेन्ट टाइप्सको मिक्स्ड सङहरू सुन्दै आएँ मैले होइन, त्यहाँबाट आफूलाई चाहिँ सुन्दै गएँ, त्यसरी आफूले चाहिँ सङ्ग्सहरू छुट्याउँदै छुट्याउँदै एउटा सेन्स डेभलप हुँदै गयो। र अब
यो जस्तो हुनु पाए हुन्थ्यो भन्ने त्यतिखेर थियो।
थियो अभियसली भइहाल्छ, किनभने नेपाल आइडलमा चाहिँ अब नेपाल आइडलमा पुगिसक्दाखेरि चाहिँ मेरो आइडल चाहिँ एउटा बलिउडबाट पनि हुनुहुन्छ, प्लस एउटा नेपालीबाट पनि हुनुहुन्छ। सो बलिउडबाट चाहिँ सुनिधि चौहान मेरो आइडल हुनुहुन्छ होइन, नेपालीबाट त अब धेरै नै हुनुहुन्छ। अब पुरानो कलाकार, पुरानो हस्तीहरूमा चाहिँ तारादेवी, अरुणा लामा हुनुहुन्छ। अहिले लिभिङ लेजेन्डमा चाहिँ अन्जु पन्त दिदी हुनुहुन्छ। त्यही हो, उहाँहरूलाई चाहिँ म आइडल मान्छु।
त्यही त्यो अनुसरण चाहिँ त्यहाँबाट होइन, उहाँहरूको प्रभाव, उहाँको गायकीलाई चाहिँ यहाँले समात्नु भएको हो।
हजुर हजुर हजुर।
अब एउटा गीत गुनगुनाउनुहोस् यतिखेर।
रातो टिका निधार फिल्म जुन मेरो पहिलो डेब्यू फिल्म पनि थियो होइन, यसमा चाहिँ अशोक शर्मा सरले चाहिँ मलाई अप्रोच गर्नुभएको थियो यो गीतको लागि। हामीले अडिसन पनि दिएको थियौँ। यसमा चाहिँ निशान भट्टराई र मैले गाएका छौँ। सो मेरो पार्टमा गाउँछु। मेरो माया के हो भनी भन्नु पर्दैन सायद, यति धेरै चोखो माया कोही गर्दैन सायद। मेरो आँखा बनेर हेर, मेरो धड्कन सुनेर हेर, सायद पाउनेछौ थाहा तिम्रो प्रीत छ त्यहाँ, तिम्रो प्रीत छ त्यहाँ।
एकदमै सुमधुर स्वर।
Thank you.
खास अस्मिता अधिकारी, अब एउटा नर्सिङ तपाईँको छुट्टै एउटा पढाइको अध्ययनको क्रममा छ, एउटा गायक कि तपाईँले जुन दिइरहनु भएको छ, योभन्दा बाहेक चाहिँ अस्मिता अधिकारीलाई हामीले कसरी चिन्छौँ, के गर्नु मनपर्छ अस्मिता अधिकारीलाई?
हजुर। त्योभन्दा बाहेक हुन्छ नि एउटा सायद होइन, अब जुन मेरो एउटा स्ट्रङ विलिङ पावर भनौँ न, इच्छा शक्ति थियो नर्सिङ र एउटा सिङ्गिङमा, त्योभन्दा बाहेक अरू केही भएको थियो भने पनि त्यसमा पनि त्यसरी नै लागि पर्थ्यो होला म होइन। बट त्योभन्दा बाहेक चाहिँ हबिजहरू छ ड्रइङ गर्नको लागि होइन। अब पहिल्यैदेखि स्कुलहरूमा डान्सिङहरू गर्थेँ, कहिलेकाहीँ त फाटाफुटे डान्सिङहरू गर्छु होइन। अनि त्योभन्दा अरू चाहिँ पेन्टिङहरू भइहाल्यो, अनि वाल डेकोरेसन घरमा अलिअलि डेकोरेटहरू गर्छु। अनि अर्को भनेको सोसियल वर्क मलाई मनपर्छ।
धेरै छन् होइन।
हजुर
अब चिनाउने माध्यम चाहिँ एउटा अब अहिले गायकीलाई चाहिँ अगाडि बढाइरहनु भएको छ।
हजुर
अब समय पनि सकिन लागिसकेको छ। कतिपय अवस्थामा अस्मिता अधिकारी पछिल्लो समयमा अहिले म्युजिक भिडियोमा पनि आफै देखिरहनु भएको छ।
हजुर।
यो जबरजस्त हो कि?
होइन, यस्तो हो, नेपाल आइडल पछि पनि एउटा आफूलाई एउटा एक्सपिरियन्स प्लस आफूलाई चाहिँ फर्दर अगाडि बढाउने कन्फिडेन्ट माध्यम चाहिँ भयो त्यो होइन। तर आफ्नो जे छ जुन सिङ्गिङ छ नि, त्यो सिङ्गिङलाई चाहिँ सिङ्गिङ त आफ्नो ठाउँमा छँदैछ, तर एउटा मोडलिङ गर्ने भनेको कसैको त्यो प्रेसरले त होइन होइन, तर आफूलाई चाहिँ एउटा एक्सपिरियन्स प्लस एउटा कन्फिडेन्ट बढाउने हिसाबले मात्रै हो। तर मेन फोकस त मोस्ट इम्पोर्टेन्टली त सिङ्गिङमै छ।
तर पछिल्लो समयमा कलाकार बन्ने अलिकति अगाडि आउने पनि छ होइन, कतिपय गायक गायिकाहरू आफै देखिने, जसले गर्दाखेरि चिन्न चिनाउन पनि सजिलो हुन्छ।
चिनिने माध्यम पनि भयो मासको अगाडि। यस्तो हुन्छ, अब नेपाल आइडलमा आफ्नो फेस प्लस हामीले गाएको उहाँहरूले देख्नुहुन्छ टेलिभिजनमा, र अगाडि आउँदाखेरि पनि उहाँहरूले हाम्रो आफ्नो ओन सङको एउटा एक्सपेक्टेसन गर्नुहुन्छ होइन, र त्यसमा चाहिँ आफू भइदियो भने अलिकति सबै मास चाहिँ एउटा पब्लिसिटी हुने पनि एउटा माध्यम भयो त्यो कारणले गर्दाखेरि। तर मेन फोकस त आफ्नो सिङ्गिङ नै हो, मोडलिङलाई चाहिँ अब मोडललाई नै दिनुपर्छ होला।
त्यो विचार छ होइन।
हजुर।
अब समय सकिएको छ, जहाँ जाँदै अर्को एउटा गीत तपाईँलाई म गुनगुनाउन अनुरोध गर्छु र त्यस पछाडि हामी भेट मार्छौँ छोटो।
अर्को सङ, यो गीत चाहिँ नेपाल आइडल सकिने बित्तिकै मेरो एउटा गीत आएको थियो जुन तिम्रो मायाले बाँधेर राखभन्दा अगाडि। यो चाहिँ कमल खत्री दाईको कम्पोजिसन छ होइन, उहाँकै लिरिक्स पनि हो। यो गीत चाहिँ रिभेल स्टुडियोमा, रिभेल क्रिएसन स्टुडियोमा चाहिँ रेकर्डिङ भएको थियो। त्यो गीत गाउन चाहन्छु है।
ओके।
त यो अलिकति पप टाइपको छ, आइटम सङ छ है। बारुली कम्मर तिमीलाई, यो मेरो जोबन तिमीलाई, जुनी जुनीलाई साँचेको माया त्यो पनि तिमीलाई। बारुली कम्मर तिमीलाई, यो मेरो जोवन तिमीलाई। Thank you.
यो जोवन तिमीलाई, निकै नै राम्रो गीत।
हजुर,
यहाँसँग अरू गीत गाउने, अरू कुराकानी गर्ने रहर हुँदाहुँदै पनि समय सकिएको छ। यहाँले जुन एउटा आफ्नो प्रस्तुति, आफ्नो समय यहाँ उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ र यहाँको आगामी दिनहरू सङ्गीतमय बनोस् र अझ नयाँ नयाँ गीतहरू आम दर्शक र श्रोतामाझ ल्याउँदै जानुहोस्। शुभकामना छ।
हस्, thank you so much.
दर्शक, उहाँ हुन्थ्यो गायिका अस्मिता अधिकारी। निकै रमाइला रमाइला कर्णप्रिय गीतहरू उहाँले तपाईँहरूमाझ ल्याउनु भएको छ र एउटा नेपाली गीत सङ्गीतमा उहाँले पनि आफ्नो स्थान बनाउँदै हुनुहुन्छ। यहाँको साथ र सहयोग अवश्य पनि चाहिन्छ नै। आजको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।